ल आयो हजुर आजको ताजा खबर, आजको ताजा खबर। वडा अध्यक्षले भ्रष्टाचार गरेको पुष्टि हजुर, ताजा खबर। ल आयो हजुर ताजा खबर। वडा अध्यक्षले भ्रष्टाचार गरेको पुष्टि हजुर, ताजा खबर। ल आयो, ल आयो हजुर ताजा खबर आयो, ताजा खबरहरू। वडा अध्यक्षले भ्रष्टाचार गरेको पुष्टि। ल आयो हजुर, आयो आयो ताजा खबर, ताजा खबर, ताजा खबर।
ए भाइ के भयो अरे?
वडा अध्यक्षले भ्रष्टाचार गरेको आरोप।
खोइ ल्याउ ल्याउ एउटा।
ल आयो हजुर ताजा खबर, आजको ताजा खबर, ताजा खबर।
यी चिया लिनुहोस्। निकै गहिरिएर हेर्नुभयो त, पत्रिकामा के लेखेको रहेछ?
हाम्रो वार्ड अध्यक्षले वडा कार्यालयको भवन बनाउँदाखेरि 25 लाख रुपियाँ भ्रष्टाचार गरेछ, त्यही लेखेको रहेछ यहाँ।
लु यो समाचार चाहिँ झुटो है। त्यत्तिको सिधा मान्छे त्यस्ता असल नेताले भ्रष्टाचार गर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ है।
विश्वास त मलाई पनि लागेको छैन, तर पत्रिकामा नि आइसकेपछि सब प्रमाण आएपछि कसरी विश्वास नगर्नु? हेर सबै थोक लेखेको रहेछ यसमा, प्रमाणसहित छ।
मान्छे त यति खराब थिएनन्, तर कसरी यस्तो भएछ?
ओ वडा अध्यक्षज्यू, कहाँ लुकेर बस्नुभएको छ? बाहिर निस्किनुहोस्।
के भयो ध्रुवजी, के भयो?
के भयो? लाज लाग्दैन के भयो भन्न? सबै कुरा पत्रिकामा निस्किसकेको छ। सबै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तो नगर्नुहोस् वडा अध्यक्षज्यू।
मबाट त्यस्तो कुनै गल्ती भएको छैन ध्रुवजी।
जनताको विश्वासमाथि अन्तर्घात गर्नु गलत काम हो। नयाँ बन्दै गरेको वडा कार्यालय किन रोकियो? जवाब चाहियो हामीलाई।
हो, हामीलाई जवाब चाहियो।
यसपालिको बजेटले यति नै काम भयो। आगामी बजेटमा यो भवन सम्पन्न गर्नेछौँ हामी।
झुट नबोल्नुहोस्। वडाको नयाँ भवन निर्माणको लागि 1 करोडको बजेट पास भएको थियो, काम आधा पनि सुरु भएको छैन। अरू पैसा खोइ?
अरू पैसा वडा अध्यक्षले भ्रष्टाचार गर्यो।
यो मान्छेले हामीलाई असल भनेर भोट दिएका थियौँ,
तर यो मान्छेले हाम्रो विश्वासघात गर्यो।
यस्तो भ्रष्ट वडा अध्यक्ष हामीलाई चाहिँदैन। हामी यसलाई जुत्ताको माला लाएर कालो मोसो दलेर गाउँ घुमाउँछौँ।
तपाईँहरूलाई भनेकै थिएँ चुनावमा मलाई भोट दिनुहोस् भनेर, तर यस्ता दलाललाई भोट दिएर तपाईँहरूले गलत काम गर्नुभयो। अब तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूले नै गर्नुहोस्।
त भ्रष्टाचारी नेता गाउँ विकासको लागि छुटेको बजेट आफू खाएर मोज मस्ती गर्दै हिँड्न लाज हुँदैन तँलाई?
त चोर
भ्रष्टाचारी गाउँको विकासको लागि छुटेको बजेट आफू खाएर मोज मस्ती गर्दै हिँड्न लाज हुँदैन तँलाई?
साले डाका
चोर।
नेहा,
के साह्रो हतार गरेको हौ? म पनि त्यही बाटो जाने हो त।
म त तल चौतारामा कम्ता बेर पर्खेँ, तँ आएनस् अनि म त चल्दिएको नि।
साँच्चै तेरो बुवाको त नराम्रो खबर सुने।
के गर्नु, त्यस्तै भइगयो, आफ्नो आफ्नो कर्मको फल हो।
जाउँ गफ गर्दै। एक्ज्याक्टली तेरो बुवाको चाहिँ के हो?
त्यो कुरा कि बुवालाई थाहा छ कि त्यो उनीहरूलाई थाहा छ। अनि साँच्ची घरमा आमा बुवाहरू सबै सन्चै हुन्छ?
सन्चै हुनुहुन्छ त।
त्यतातिर नआएको पनि धेरै हो।
वर्षौँ लगाएर एउटा कमाएको इज्जत थियो, त्यो पनि माटोमा मिलाउनु भएन। भ्रष्टाचार गर्न तपाईँको हात कामेन। घरमा श्रीमती छोरी हुँदा हुँदै तपाईँलाई अलिकति लाज लागेन?
मलाई विश्वास गर कमला, म गलत छैन।
गलत नगरेको भए यो जुत्ताको माला र कालो मसी किन लाउँथे होला?
तिमी मेरी श्रीमती हो कमला, तिमी पनि मेरो इमान्दारीमा प्रश्न उठाउँछौ।
आज म प्रश्न गर्न बाध्य छु। जनता र देशको लागि केही गर्छु भनेको मान्छे आज यस्तो गति देख्नु पर्यो, आश्चर्य लाग्छ मलाई।
कमला, म गलत छैन कमला, मेरो विश्वास गर, म गलत छैन कमला।
ओ शालिग्राम, तेरो पतनको समय आइसक्यो। तँलाई मैले भनेको थिएँ चुनावमा मेरो विरुद्ध उठ्ने हिम्मत नगर भनेर, तर चुनावमा मलाई मेरो भोट काटिस्, मलाई हराइस्, तर अब हार्ने पालो तेरो। तँलाई पनि म यति निच बनाउँछु, जीवनभर राजनीतिको मैदानमा निस्किने छैनस्। ध्रुवेसँग जोरी खोज्दा यस्तै हालत हुन्छ, बुझिराख।
सुनिस् केटा हो, त्यो शालिग्राम भन्ने वडा अध्यक्ष छ नि, त्यसले त भ्रष्टाचार गरेको पैसाले उसको छोरीलाई बाह्र पेटी किनिदिएको रहेछ नि।
कहाँ र मात्रै किन्छ, भ्रष्टाचार गरेको पैसाले त्यत्रो तरुनी घुमाएको मैले देखेको।
ओइ केटा हो, शालिग्राम मेरो बुवा हो। मेरो बुवाको बारेमा एक शब्द बोलिस् भने
ए भ्रष्टाचारी नेताको छोरी तै होस्, तेरो बुवा भ्रष्टाचारी नेतालाई त कालो मसो र जुत्ताको माला हालेर गाउँ डुलाउने हामीले नै हौ।
साला के बोलिस्?
ए केटा, समयलाई भ्रष्टाचारीको छोरीलाई।
धन्यवाद दाइ, मेरो इज्जत बचाइदिनु भएकोमा।
हिँड, म तिम्रो घरसम्म पुर्याइदिन्छु।
बुवा, तपाईँले गर्दा बाँच्नु मुस्किल भयो। भ्रष्टको छोरी भन्छन्, भ्रष्टाचार गर्नुभयो अरे, देश र जनताको विश्वास लुट्नुभयो अरे। के गर्नुभयो बुवा तपाईँले यस्तो?
मलाई गलत नसम्झ छोरी, मैले देश र जनताको अहित हुने त्यस्तो कुनै काम गरेको छैन।
फेरि किन तपाईँलाई भ्रष्टाचारी भन्छन् जनताहरूले? जवाफ दिनुहोस्। किन बोल्नुहुन्न? जवाफ दिनुहोस्।
मसँग तेरो प्रश्नको उत्तर छैन छोरी।
यसको मतलब तपाईँ भ्रष्टाचारी हो, देश र जनताको विश्वास लुट्नुभयो। तपाईँकी छोरी हुनुमा मलाई लाज लागेर आयो बुवा।
प्लिज छोरी, प्लिज।
नभन्नुहोस् मलाई छोरी। तपाईँ यस्तो भ्रष्टाचारीको छोरी हुनुभन्दा नहुनु नै जाति।
प्लिज छोरी, प्लिज, त्यसो नभन्नु छोरी, प्लिज।
वर्षौँ लगाएर एउटा कमाएको इज्जत थियो, त्यो पनि माटोमा मिलाउनु भएन। भ्रष्टाचार गर्न तपाईँको हात कामेन।
मलाई विश्वास गर कमला, म गलत छैन।
गलत नगरेको भए यो जुत्ताको माला र कालो मसो किन लाउँथे होला?
यसको मतलब तपाईँ भ्रष्टाचारी हो, देश र जनताको विश्वास लुट्नुभयो। तपाईँकी छोरी हुनुमा मलाई लाज लागेर आयो बुवा।
यस्तो भ्रष्ट वडा अध्यक्ष हामीलाई चाहिँदैन। हामी यसलाई जुत्ताको माला लाएर कालो मोसो दलेर गाउँ घुमाउँछौँ।
के गरेको त अहिले?
छोडिदिनुहोस् मुखिया बा, म जस्तो भ्रष्टाचारी अब बाँचेर कुनै काम छैन। मलाई मर्न दिनुहोस्, छोडिदिनुहोस्।
बाउला जस्तो कुरा नगर। यहाँबाट हाम फालेर तिम्रो जीवनमा 7 पुस्तासम्मको दाग लाग्नेछ।
मलाई कमलाले पनि छोडेर गई, छोरी नेहा पनि मलाई घृणा गर्छे। यो भ्रष्टाचारीको कालो पोतेर यो गाउँ समाजमा मैले कसरी मुख देखाएर हिँड्ने? मलाई मर्न दिनुहोस्, छोडिदिनुहोस्।
थुक्क मोला, मरेर समस्याको समाधान हुन्छ? समाधान हुने भए सबै मान्छे आत्महत्या गरेर मर्थे। फेरि यो पुल आत्महत्या गरेर मर्नका लागि होइन, यो यहाँको जनता वारिपारीको गर्नको लागि, सुविधाको लागि हो। हेर शालिग, तैँले हिम्मत हार्नु हुँदैन, गरेर खानुपर्छ।
मैले हिम्मत हारिसकेँ मुखिया बा। विश्वासले तपाईँहरूले मलाई भोट दिनुभयो, वडाध्यक्ष बनाउनु भयो, गाउँ समाजमा विकासका लागि मलाई विश्वास गर्नुभयो, तर मैले तपाईँहरूले दिएको विश्वास पुरा गर्न सकिनँ।
यो सतीले सरापेको देश हो, यहाँ साँच्चैकै राम्रो काम गर्ने मान्छेको कहिले पनि भलो भएको छैन। ए साँच्ची, तैँले त्यो वडा कार्यालयको भवन बनाउँदा कति रकम हिनामिना गरिस् अरे?
होइन मुखिया बा, होइन।
तेरो समाचार कुन पत्रिकामा छापिएको छ रे?
जनजागरण पत्रिकामा।
मुखिया बा अरे के केटाकेटी जस्तो फोहोर लगाएर हिँड्नुभएको?
हेर्नुहोस्, पत्रकारलाई यसरी कठालो समायो भने राम्रो हुने छैन।
चुप लाग, अहिले यहीँ गाडिदिन्छु नि तपाईँको। मुखिया बा, अध्यक्षज्यूको भ्रष्टाचारको समाचार लेख्ने यही पत्रकार हो।
ओ पत्रकार भाइ, तिम्रो नाम के अरे?
हल्का तपाईँहरूलाई पत्रकारको आचार संहिता त थाहा होला नि।
ओ पत्रकार भाइ, धेरै बकबक नगर। तिमी जस्ता पत्रकार कति आए कति गए। वडा अध्यक्षको भ्रष्टाचारको समाचार चाहिँ किन लेखेको तिमीले?
पत्रकारको काम गलत कामको विरुद्धमा लेख्नु हो। उहाँले भ्रष्टाचार गरेको प्रमाणसहित समाचार लेखेको छु।
त्यो समाचार त नक्कली हो नि। तिमीले छापेको पत्रिकाको प्यान नम्बर त दर्ता भएकै छैन।
यो झुटो हो।
यो झुटो कुरोलाई साँचो बनाएर किन समाचार लेख्या भाइ?
सत्य कुरा के हो मुखिया बाको सामने भन्, नत्र।
यो समाचार साँचो हो। समाचारमा लेखेको एक एक कुरा साँचो हो।
विक्रम बाबु, सिस्नो पानी लाएर पाता कसेर यसलाई ठिक गर्नुपर्छ। यसले कसको दबाबमा आएर कति पैसा खाएर यो समाचार लेख्यो, सबै छर्लङ्ग हुनेछ।
अरे के गर्नु भएको? मलाई छोड, छोड मलाई, छोड। अरे के गरेको? छोड मलाई। ए छोड मलाई, छोड, छोड, छोड न मलाई, छोड। के गरेको मलाई? छोड, ए छोड।
मुखिया बा,
हेर्नुहोस् गाउँलेहरू, यसले जे गर्दैछ भ्रष्टाचारीको आदेशमा गर्दैछ।
ए दुर्बे, मैले नि हराएको विक्रमलाई तँलाई यहाँ ल्याउनलाई।
त्यसो भए तपाईँ पनि यो शालिग्रामसँग मिल्नुभयो मुखिया बा? गाउँले हो, यो शालिग्राम जस्तो भ्रष्टाचारी देशद्रोहीलाई गाउँबाट बहिष्कार गर्नुपर्छ।
कसलाई बहिष्कार गर्नुपर्ने, कसलाई स्वीकार गर्नुपर्ने त्यसको छिनुपानु अहिले हुन्छ। पत्रकार भाइ, लो भन पत्रकार भाइ, यो शालिग्रामले गर्दै नगरेको झुटो समाचार तिम्रो पत्रिकामा कसरी आयो?
उहाँ नेताजीले पैसा दिएर मलाई त्यो समाचार लेख्नु लाउनु भएको हो।
ओ पत्रकार, झुटो बोल्छस्?
उहाँको राजनीतिक जीवन सधैँको लागि समाप्त पार्नको लागि त्यस्तो समाचार लेख्नु लाउनु भएको।
गाउँले हो, यो पत्रकारको कुरामा विश्वास नलिनुहोस्। आउँदो चुनावको तपाईँहरूको विश्वासिलो नेता मै हो।
कसरी विश्वासिलो नेता? यति सोझो जनताको नेतालाई फसाएर झुटो आरोप लाउनेलाई पनि काहीँ विश्वासिलो नेता भनिन्छ?
भनेपछि यो धुर्बेले वडा अध्यक्षलाई झुटो आरोपमा फसाएको रहेछ। यो धुर्बे पो खराब रहेछ त।
यो धुर्बेलाई यो चुनावमा त के हामी जीवनभरि भोट दिने छैनौँ। यस्तालाई त गाउँमा राख्नुभन्दा त गाउँबाटै लखेट्नुपर्छ, हो कि होइन गाउँलेहरू?
त्यसो भए के हेरिराख्नु भएको छ त? ठोक्नुहोस् यसलाई।
नमस्कार मुखिया बा, नमस्कार।
नमस्कार, बसौँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो इज्जत इमान प्रेस्टिजलाई जोगाइदिनु भयो।
मलाई तँप्रति पुरा विश्वास छ, तैँले गलत काम गर्दैनस् भन्ने। देश र जनताको लागि राम्रो काम गर्नु मेरो शुभकामना छ।
म तपाईँको विश्वासलाई तोड्ने छैन मुखिया बा, विश्वास गर्नुहोस्।
कमला, तिमीहरूको बिहे भएको यतिका वर्ष भयो, आफ्नो श्रीमान के काम गर्नुहुन्छ के काम गर्नुहुन्न तिमीलाई थाहा हुँदैन?
भुल मबाट नै भएको छ मुखिया बा, उहाँप्रति म सधैँ विश्वास गर्छु।
माफ गरिदिनुहोस् बुवा, मैले पनि हजुरलाई गलत सोचेँ।
यो बाबाको शिर काटिन्छ बरु, तर भ्रष्टाचार कहिल्यै गर्दैन।
के गर्नुभएको? छोडिदिनुहोस् मलाई।
तैँले मेरो राजनीतिक जीवन समाप्त पार्न चाहन्थिस्, अब तेरो राजनीतिक जीवन समाप्त हुँदैछ। अबको 84मा यो नगरपालिकाको मेयर बन्दैछु। मैले त्यो पत्रकारलाई पैसा दिएर मेरै विरुद्धमा समाचार लेख्न लगाएको थिएँ। अब तेरो राजनीतिक जीवन समाप्त भयो।
नमस्कार, म कलाकार उत्तम केसी। चुई चुई पारेर न्याम न्याम ट्याप्प तपाईँहरू हेर्दै हुनुहुन्छ नि। अब तपाईँहरूले के गर्नु पर्यो भने नि, आरसी मुभिजबाट आउने जेठाबा भन्ने सिरियल हरेक 15-15 दिन आउँछ नि, हो त्यसलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, बुझ्नुभयो? ल म यही भन्न चाहन्छु। के रे सिरियलको नाम? जेठाबा।